ओए, निस्क्यो
आज उधर क्या?
डेन्जर ल। ए। ल आयो।
मभन्दा ठुलो खाल्डो खन्नेको। या गयो रु।
तरुल भन्ने चिजै खोज्दैन अहिले, माघे सङ्क्रान्ति आएपछि मात्रै खोज्दो रहेछ साथीहरू। ए, हेर्नुहोस्। ए, गेन ग्यासी गर्ने ल।
ल, अब बिब्रामा यति लाने, यहाँ पकाएर खाने।
एउटा बोटमा यति निस्क्यो, अझ निस्किँदैछ है। आइदियो साथीहरू ल। ल है त साथीहरू, फेरि पनि वेलकम छ है तपाईँहरूलाई मेरो युट्युब च्यानल राज गुरुङमा। धेरै धेरै स्वागत छ, धेरै धेरै न्यानो माया, न्यानो सम्झना है। सबैजना सन्चै होला नि है, म पनि सन्चै छु साथीहरू। अनि हिजो घरबाट होइन, हिजो ससुराली आइयो, आज तरुल खन्न जाउँ भनेर चाहिँ साथीहरू, अनि टक्क लाएर ससुरालीतिर छु। अनि अब पुसमा खनेर माघमा खानुपर्छ भन्छ होइन। अब त्यही भएर पनि मैले तपाईँहरूलाई वर्षैपिछेको होइन भिडियोहरू मैले राम्रो नराम्रो जे भए पनि होइन, हाम्रो ठाउँमा यस्तो हुन्छ है, मनाङमा यस्तो हुन्छ, लमजुङमा यस्तो हुन्छ भनेर जस तपाईँहरूलाई मैले सकेको जति, जानेको बुझेको जति मैले तपाईँहरूलाई देखाइराखेको छु। तपाईँहरूले माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला होइन। लाइक, सब्सक्राइब होइन, फलो गर्न चाहिँ नबिर्सिनु होला ल साथीहरू। अनि आज चाहिँ तरुल खन्न जाने भन्ने प्लान गरेको, अनि अब खै सबजना बिजी रहेछ होइन, अनि त्यही भएर खै साथी पनि पाइएन। अब तलको आएको अनि त्यसपछि अब बुढीलाई जाउँ भनेको छु। अब बुढी गइहाल्यो भने बबाल हुन्छ है साथीहरू। ल, यो वर्ष कस्तो हुँदो रहेछ हेरौँ आजको दिन है। अब खाना खाएर चाहिँ हिँड्नेछौँ साथीहरू, टक्क लाएर ल है। सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति है त ल। देश विदेश बसेर हेर्नुहुने सम्पूर्णलाई ह्याप्पी माघे सङ्क्रान्ति है त ल साथीहरू यार। पुस महिना सकिएको नि थाहै भएन यार, एक वर्ष बितेको नि थाहै भएन यार साथीहरू यार। ल। ल। यहाँ तरुल खन्न जानेहरू, खन्न नजानेहरू। ल, ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई। है, आज त तरुल खन्नेहरू यहाँ है। ल। सधैँ केटाहरूसँग मात्रै जान्थ्यो, आज त बुढी यहाँ, बहिनी, दिदी होइन, अनि आच्यो।
हामीले केटा भनेको चाहिँ दाइ र भेना र म मात्रै हो।
ल। अब अरू बेलामा त यो तरुल सम्झिँदैन, सम्झिँदो रहेछ। यो माघे सङ्क्रान्ति आएपछि तरुल किन सम्झ्या हो? हँ? अरू बेला निस्किँदैन?
निस्किन्छ होला नि। निस्किन्छ। होइन, अरू बेला त कुहिन्छ के?
कुहिन्छ?
अरू बेला त यो माघे सङ्क्रान्तिको त्यो यो महिना सकेपछि त्यसपछि नि सर्छ के?
हो?
त्यो पानी जस्तो हुन्छ, हुँदैन।
हो?
खने नि।
होइन, यो माघे सङ्क्रान्तिमा मात्रै तरुल भन्छ त, अरू बेला त तरुलको त कुरै छैन। वास्तै हुँदैन।
अरू बेला त फेरि बोट पनि देख्दैन।
सही हो, सही हो। ल, ल, आज अब चाहिँ चारजना यसो माघे सङ्क्रान्ति मनाउनै पर्यो। अनि तरुल खन्न जाँदैछु। यी गल। ऊ यहाँ के के बोकेछ? कति पाउँदो रहेछ हेरौँ है भरे। अब यहाँ मेन बोस त अब आज नै होला। आजले कति निकाल्छ अब?
एउटा बोट मात्रै काटेर राख्यो, अनि उता बोट छ कि उतातिर। उतातिर त मैले काटेको थिएन।
हो? ल।
यहाँ मुनि चाहिँ मैले देखेको छ कि।
भनेपछि आज नै देखिराखेको छ अरे, टक्कै हेर्नु ल। खनौँ। अब भक्तिले कति साथ दिन्छ होइन, अब भेट्छ कि भेट्दैन। ल।
त्यो त भेट्छ, अवश्य भेट्छ।
आउँदै गरेको माघे सङ्क्रान्ति सबैजनालाई होइन, ल राम्रोसँग मनाउनु होला। यो हामी चाहिँ तरुल खान जाँदैछौँ होइन। ससुराली आएपछि त्यही हो, कहिले तरुल खान जाने, कहिले दाउरा टिप्न जाने,
कहिले दाउरा चिर्ने।
कहिले चिर्ने।
यताबाट जाउँ है।
यताबाट हो? ल, छिर्यो है त। ल साथीहरू, यहाँबाट अरे। ल जाऊँ। आज त सायद पर्छ होला। यहाँ बुढी पनि आएछ, दिदी बहिनी पनि आएछ। ओए, धुलो पुतपुत।
भरे बोक्नै नसक्ला है फेरि। पहिला त यहाँ बेसरी खन्यो नि भनेको। अब आज त आजले जहाँ लान्छ त्यहीँ हो। अब कतिको भेट्छ हेरौँ है त।
आज म पछाडि देखाउनु न यो न्याङ्ग्यालको
यसरी झाडीतिर खन्नुपर्छ। यहाँ छ आज हो। ए आमामा डेन्जर रहेछ ल। भारी पुग्छ जस्तो छ है, ठुलो रहेछ है बोट त।
भारी पुग्यो चारजना।
ल सुरु गर्नु पऱ्यो नि त अब त होइन। कति कति निस्किन्छ। हामी ट्याक्क चाहिँ हामी चाहिँ अहिले यो लिलीमा छु, लिली खोला। साथीहरू लिली खोला देखेको छैन। ए यहाँ पनि रहेछ नि एउटा, यहाँ कत्रो छ खै। ऊ यहाँ रहेछ ऊ एउटा साथीहरू, डेन्जरै रहेछ। ओ तरुलको पात यस्तो हुन्छ, अनि त्यसपछि डाँठ यो सानो निस्किन्छ हौ। कहाँ रहेछ हेरौँ है साथीहरू। ल खन्ती पनि सक्या हो।
म त तरुलको बोटै देखेँ आजले त कन्या।
तरुलको बोट हेर्नु साथीहरू, यत्रो मोटो।
खै
ल स्टार्ट हानिदिएकै हो त है। अब आज सालोले यहाँ देखेर राखेको रे कस्तो हुन्छ। हामी चारजना चाहिँ यहाँ स्टार्ट गर्दैछ। ल ओए मेरो खुट्टातिर पो हानिदियो ल।
ल यहाँ उमाजीले खाँदैछ, यहाँ एउटा सिस्नो पार्दैछ फेरि।
एउटा तरुलको बोट खोज्नु गएछ।
तरुल बोट चाहिँ खै, तरुल बोट चाहिँ योहरू खै कहाँ गयो? यो सेतो
तरुलको बोटै भेटेन अरे। यहाँ पो छ यो त। यी यसरी गयो, यहाँबाट गयो, उयहाँबाट आयो, उयो अर्काले खनेको रहेछ। हेर्नु साथीहरू यत्रो खनिसक्यो, तरुल निस्किन्छ छाडगाडै छैन। तरुल निस्क्यो हाम्रो त, तरुल निस्क्यो। ल है दुईजनाको यहाँ।
हाम्रो त बोडै भएको।
ल है पहिला निकाल्छ होला दुईजनाले। कसले पहिला निकाल्ने है तरुल? जे गर्न नि गाह्रो छ। निस्क्यो
सुरुमा पाल्यो
के हो आज र मलाई फ्लप बनाइदिए क्या हो दुईजनाले। भनेको यी यत्रो फालिसक्यो हाम्रो त पहिरैको जस्तो। खै निस्क्यो तरुल? तरुल खान त दुईजना पो सिपालु रहेछ। खै ऊ आमा
तरुल
निकालिसकेछ त।
हाम्रो तरुल निस्किया।
निस्किएछ साथीहरू। सिपालु रहेछ यार दुईजना पो, दुईजना पो सिपालु रहेछ यार, निकालिसकेछ यार। हामी चाहिँ माटो फाल्दा फाल्दा यहाँ पसिनै तरतर भइसक्यो है। माघे सङ्क्रान्तिको लागि यसो खानुपर्छ भन्छ, त्यही भएर खाइदिउँ कि भनेर आएको। खै तरुल त खै कुनि, ऊ तरुल त आकारमा हुन्छ भने त आकारमै रहेछ क्या हो यार, निस्किँदै निस्किँदैन, यत्रो फालिसक्यो कि। आज मैले अझ यहाँ दिँदैछ है, केही गर्ला जस्तो छ त आज। हाम्रो पनि टाउको त निस्क्यो, तरुल निस्किन बाँकी छ।
लौ साथी हो यहाँ तरुल त कत्रो निस्किया।
पोहोर त बुढी आउँथेन, परार पनि बुढी आएन, यसपालि बुढी आएको तरुल पनि निस्किँदै निस्किँदैन।
यत्रो खाल्डो गरिसक्यो हाम्रो आचुले। बोट त भएको।
कालै छ क्रचुरी माया तो।
हो।
तरुल निकालेछ यहाँ, हेर त, सूर्यको बुढीले। हँ? आच्यबले। तरुल त यस्तो पो भएछ साथी हो, यत्रो खाल्टो गरेर।
खेत खन भन्यो भने कहाँ खन्थ्यो र? यहाँ आएर हेर है, यस्तो जङ्गलमा यहाँ खन्दै। ल साथी हो, गर्नलाई सजिलो त छैन है जे कुरा पनि। तरुल खानको लागि चारजनाले अब यत्रो लागि पर्यो, कति पाउने हो थाहा छैन, पाउँछ कि पाउँदैन। फेरि तलतिर मान्छे ओइ। यस्तो छ साथीहरू यहाँको जङ्गल। हँ? मेरो बुढीलाई सिस्नुले पोल्यो अरे। ए साथीहरू, दुईजनाको भाग त ल्याइसकेछ यार। खै आज र मेरो भाग खै त?
त्यो
हेर्नु साथीहरू, यत्रो खाल्डो बनाइसक्यो। खै अरू बेलामा नसम्झिने, यो माघे सङ्क्रान्तिमा मात्रै सब सम्झिने। कस्तो चिज हो यो? साथीहरू, टाउको निस्किसकेको छ। तरुलको बोट त्यही हो। सिलो सिस्नो है। निकाल्दैछ। बापै, एउटा खाल्डोमा तिनजना यहाँ लागि परेको छ। तरुल यहाँ आज निस्क्यो। ओइ ओइ, बापै, आजले त तरुल त झ्याप्पै निकालिसकेछ त यो। आमा, ल गाँठो यहाँ है, यहाँबाट यहाँ तरुल निस्क्यो। त्यसपछि गएर अहिले यहाँ पुग्यो। डेन्जर गर्मी भयो। मनाङको चिसो त फालिहाल्यो। गर्मी बढेछ अब, तर बिहान बेलुकी झन् चिसो छ। निस्क्यो? निकाल्ने हो? हँ? निकाल्ने? ट्वाक्क गरेर भयो त। त्यो सब तरुल हो है साथीहरू। निकाल्दैछ है।
बुजुङ ग्याइ चा त गलेगाउँ टिप्लिबा। चो थेबो होटेल टिप्ली।
ए। ल, निस्क्यो छिटो। ल, आयो।
मभन्दा ठुलो खाल्डो खनेको।
तरुल निस्क्यो साथीहरू, हेर।
तरुल त बिचरा लुङ्गो लुङ्गो बहाबा उया।
ल साथी हो, ह्याप्पी माघे सङ्क्रान्ति है। ल सबैजनालाई। मनाङबाट लमजुङ तरुल खान आइपुग्यो। खै अरू बेलामा त तरुल भन्ने चिजै खोज्दैन, अहिले माघे सङ्क्रान्ति आएपछि मात्रै खोज्दो रहेछ साथीहरू।
त्यो सेतो भएको छैन, बाँचेकोमा। यस्तो सेतो भएको चाहिँ मिठो हुन्छ।
ओके। यहाँ हेर, कोही हेर्ने, कोही खन्ने। छ कि छैन हौ?
तरुल छ नि भेना, यसरी।
ए, फेरि अर्को पनि रहेछ है, ल। दिमाग लाउनु पर्यो नि पासा।
साथी हो, तरुल त चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गो मलाई के भयो? हेर्नु साथीहरू, चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन। यस्तो खतरा निस्क्यो। तरुल त खन्ने भन्दा नि हेर्नै मजा आउँछ कि, नखन्ने त कहाँ हेर्न पाउँछ त नि है। फेरि कस्तो दिमाग रहेछ।
अझै आँखा।
यहाँ बहिनी उमाले खन्दैछ। ल है, आज छिर्यो अब दुम्सीको दुलोमा। ऊ त्यो सब सेतो जति सब तरुल हो कि साथीहरू। बहिनीले च्वाक्क बनाइदियो। हेर्नुहोस्, खानालाई मात्रै मिठो हो कि गर्नलाई त साह्रै गाह्रो। उयो सब तरुलै हो, तर के गर्ने, निस्किँदैन। खतरै रहेछ ऊ, त्यो सबै हो है।
तरुल, तरुल।
तरुल। ल, यहाँ आज भाइ सालुले निकाल्दैछ है, कति निस्किन्छ थाहा छैन। भाँच्दिने हो त्यो? ओए, खतरा रहेछ। सब हो नि यार है। ओए।
तरुल।
डेन्जर रहेछ तरुल त। ओए, तरुल त डेन्जर निस्क्यो। ल, निस्क्यो तरुल। ल, समात। निस्क्यो। ल, अहिले चाहिँ निस्क्यो है। ल, आयो, आयो, फेरि आयो।
के हाल्यो म भइहाल्यो। ऊ त नि रहेछ, ऊ च्याप्टै, च्याप्टै।
ओ, च्याप्टै, आम्मामा, के हो? ढुङ्गा पछाडि त के हो? च्याप्टै रहेछ त यार।
यी हेर्नु, यी।
आम्मामा, हो नि हो। मैले भने होइन त, सबैजनाको भारी पुग्छ भनेर।
ए यार, के अरे त्यो के अरे सर्पाको टाउको, सर्पाको टाउको अभि। ल है।
तरुल निस्क्यो है साथीहरू। जे कुरो नै खाँदाखेरि मात्रै मिठो हो, गर्न त साह्रै गाह्रो नि। यत्रो जमिन खनेर जमिन मुनि। ओए। ल है, ल है। माथि चढ्नु तपाईँ। छिटो माथि चढ्नु भनेको।
कहाँ माथि?
यता जानु न। मैले अहिले टेक्छ हेर यिनीहरूलाई अब।
फेरि सहलहरू बिच हो।
खतरा निस्किन्छ। आज त दुईजना तरुल हेर्दा हेर्दा थाक्ने भयो यार।
यहाँ पानी तिर्खा लगाएर त्यहाँ तिर्पल छ्याङ बोकेर आएछ। फेरि नुरु गएको त शिवा।
यताबाट त यस्तो दामी के छ।
ल, तिर्खा लाग्यो भनेर यहाँ आजले पानी र च्याङ बोकेर आएको छ। तरुल त गजब निस्केछ है, गजब। ल, भाँचिने हजुर। तरुल त आमै।
सेतो भयो है।
गजब निस्केछ। ओए, निस्क्यो
आज ल। उधर क्या?
डेन्जर ल। आयो ल।
यागा रु। यागा रु।
अझै छ है।
यिनीहरू नि सब तरुलै हो।
खन्न नि कम खन्ने। कस्तो डेन्जर हेरेको। तरुल खन्दाखेरि विचार गर्नुपर्छ है, त्यो माथिको ढुङ्गाहरू खस्यो भने त झ्याउ हुन्छ।
साग ठोकेर उता भित्र पस्यो।
तर तरुल खन्दाखेरि विचार चाहिँ गर्नुपर्छ यार, त्यो माथिको भित्ता खस्यो भने त खत्तम भयो। एउटा बोटमा यति निस्क्यो, अझ निस्किँदैछ है। त्यो माथि फुसफुस गरे है, फेरि झर्ला। फेरि टेन्सन होला तिनजना फेरि यहाँ। सिद्धियो?
अलिकति दुम राखेको छ।
अलिकति दुम राखेको छ, हेर्नु त।
ए, दुम रहेछ हौ त्यहाँ ऊ साथीहरू।
अर्को वर्षको दुम।
सेतो। ल, उठाऊ।
फाइनली अब।
फाइनली एउटा बोट सकिएको अवस्था, होइन?
यस्तो खनेर, यस्तो पूजा गरेर यत्रो ठुलो झोला झरेको।
धन्नै च्याक्कै बनाएन यार, हैट। दिमाग।
डर लाग्नुपर्छ है।
यो तरुल खन्दाखेरि विचार चाहिँ गर्नुपर्छ है।
गर्नुपर्छ।
नत्र फेरि कैँची हुन्छ फेरि। अब यहाँ दुईजनाले प्याकिङ गर्दैछ अब।
भारी हाल्दैछ। कैँची भयो।
भारी पुग्यो ल। ल, तरुल धेरै भएर हेर, निन्द्रै लागिसक्यो यार। हाल हाल है, नछोड एउटा पनि। के हो, एक झोला भर्यो त? भर्यो है?
तिनवटा बोट खन्नु पर्ने रहेछ।
ल है, एउटा बोट खन्दाखेरि त यो झोलै भरेछ त यार।
होइन, सजिलो होइन, होइन, धान के?
एकैछिन हुन्छ, अब सजिलो पायो भने सजिलो म त।
है? ल। अझै पनि साथीहरू इच्छा पुरा भएन, होइन? जाने हो? जाने रे ल यार, है, फेरि के त्यसो भन्नु हुँदैन।
हो नि त।
होइन? सकिगयो नि यसरी। ल साथीहरू, एउटा बोटमा हामी कति घन्टा लाग्यो यार, यहीँ लाग्यो होला। कति घन्टा लाग्यो हामी यहीँ? है, 3 घन्टामा जस एक झोला चाहिँ निकाल्यो है। ल साथीहरू, आछ्यौँले ल निकाल्यो, निकाल्यो। खतरा बवाल ल। ल, अब चाहिँ तरुल धेरै खनेर तिर्खा लागेछ, यी पानी डेन्जर खाँदैछ। ल, पुग्यो, भारी पुग्यो, भारी पुग्यो, भारी पुग्यो है साथी हो। अब फेरि हामी अर्को ठाउँ खोज्न जाँदैछु। अब पाउँछ कि पाउँदैन। मेरो बुढी कति वर्षपछि आयो होला है यहाँतिर? कति वर्षपछि आयो?
बिहा भएर कति वर्ष भयो, त्यति जस्तै भयो।
ल साथीहरू, यो चाहिँ सब अलैँची। पुरा रहेछ। माछा नि छ होला नि यहाँ? छैन? यो लिली खोला है साथीहरू, यहाँ माछा डेन्जर पाउँछ अरे के साथीहरू यहाँ। यी, हेर्नुहोस्, आहा, डेन्जर पाउँछ नि साथीहरू। पहिला यहाँ यस्तो समाउँथ्यो माछा है, आजभोलि त माछै समाउँदैन यार। आजभोलि त चिसो छ भनेर केटाहरू मान्दै मान्दैन। ल, यहाँ हाम्रो बाबा र मम्मी चाहिँ फेरि दाउरा काट्दै रहेछ। ल, बाबा र मम्मी यहाँ दाउरा काट्दै रहेछ ल। ए, हामी सन्चै हुनुहुन्छ नि? ल, ठिक छ। ए, यस्तो स्ट्रङ रहेछ यहाँ यी आमा र मिसाको। हामी चाहिँ यहाँ खनेको है, पाउँदै पाएन। एउटा बोट पाएको थियो, त्यो पनि हरायो। आज माछा पाउँदैन यहाँ, माछा पाउँदैन, माछा पाउँदैन।
ठुलो छैन है। उइ, साथीहरू, हामी चाहिँ फेरि त्यतिले मात्रै भएन भनेर अर्को ठाउँ जाँदैछु। हेर्नुहोस् यहाँ आमा। पोहोर केटाहरूसँग हुन्थ्यो भने यसपालि खै तरुलको बोट खोज्दै हिँड्दैछ है यहाँ। आजले हो अब तरुलको बोटतिर पुरा थाक्यो। गाह्रो छ साथीहरू, जे पनि। फेरि यसो सङ्क्रान्ति लाग्नु लागेपछि तरुल सम्झिहाल्छ, तपाईँहरूलाई पनि देखाउन मन लागिहाल्छ। अनि त्यही भएर यसो आज चाहिँ तरुल खन्न आएको, तरुल पनि एउटा बोट पाएँ, त्यसपछि पाएकै छैन। हिँडेको हिँडेछ, जल बोक्यो, झोला बोकेछ, हिँडेछ, एउटा नि भेटेन त्यो पनि। तरुल खोज्दैछ तर तरुल भेटेन। तरुल छैन क्या हो? बिस्तारै आऊ है। अड्क्यो अड्क्यो। कस्तो भएको त तरुल खाने हिँड्नु? हानिदियो। बिस्तारै है। हेर ऊ कस्तो सिपालु मान्छेहरू उताबाट गयो। देख्यो पाउँदैन, देख्यो पाउँदैन भने जस्तो कि। ऊ त्यहाँ एउटा रहेछ क्या, कत्रो छ भन्ने कुरा हो। खै ए ऊ त्यहाँ घोराल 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 रहेछ, गयो गयो माथि नै हो। रातो रहेछ के रातो। मेरो बुढीको आँखा खतरा छ भने। खै उता पुग्यो। गयो ऊ त्यहाँ डाँडामा बस्यो। आज छ कत्रो छ रहेछ आज।
कालो ल्याउनु भयो।
यतिकै दौडेर आइरहेको।
यता छ कि
देख्दै देख्दैन, पहिला त पाउँथ्यो नि बेसी के भन्छ होइन। रुखो यस्तो हुन्छ, अनि त्यसपछि ट्याग पात यस्तो हुन्छ होइन। ल गाई चाहिँ क्या हिँड्दैछु। तर पहिला भर्खर म बिहा गर्ने बेलामा त यस्तो धेरै पाउँथेँ कि, अहिले त के देख्दै देख्दैन। ल गाइजहरूले त तरुल त एकैछिनमा निकाल्दैछ त यार। ओइ ऊ निस्किसकेछ साथीहरू यार, साँच्चै ऊ निस्किसकेछ है। तरुल खन्न त सिपालु रहेछ यार। मैले देखाउन मात्रै के देखाइदिएको थिएँ, निकालिदिइसकेछ यार तरुल त यार। सेतो रहेछ, टलाक्क टल्केको। तर कहाँ यार सुख त कहाँ छ र यार खानको लागि। यस्तो जमिन मुनि खनेर भरे कहाँ हो कहाँ हो नि। धन्न भाग्य रहेछ र पो यसो चारजनाको यसो गरादशा बलियो रहेछ, बाहिर बाहिर निस्कियो।
लो
कत्रो ठुलो निस्किएको यार तरुल त बेसरै ठुलो पो निस्कियो त।
क्यारो तार्ने।
खन्ने भन्दा त हेर्ने मजा रहेछ कि, यस्तो मजाले हेरेछ।
यो आज मैले देखिराखेको हो आज। ए ल है त, म पनि खोज्न जान्छु है त। ल साथीहरू, म चाहिँ खोज्न गएँ है त। ल भेट्छ कि भेट्दैन? ए भेटेन भने मैले के गर्नु? ल साथीहरू, घाम पनि गयो यार। आजलाई के हो क्या है आज? अब त पुरा बोट पनि भेटेन, कता गयो गएछ। छुट्टी हो त अब।
अब छुट्टी हो। यो त अघि नै पाएर बाटोमा हिँड्दा हिँड्दा घरमुनि खनेको तरुल बढाउँछन् अहिले। चारजनाको तरुल यहाँ।
चारजनाको तरुल यही हो साथीहरू, यति हो यार, सकेन यार। ए हिजोको कमाइ आयो। ए हेर्नुहोस्, ए खतरा पनि सिसो त। ल यही हो हिजोको आम्दानी। ऊ यहाँ ऊ थाकेर यसरी सुतेर बसिरह। एकजना त झन् थाकेर, ऊ आज त थाकेर काशीले पो पठाएछ यहाँ झन्। खै ल बाँड ल बुढी ल।
चारजना भाग लाउनु।
राम्रोसँग बाँड है, फेरि घाटा लाग्ला फेरि यहाँ चारजना।
यस्तो दुःख गरेर खानेको माल है।
बाँडफाँड हुँदैछ है, चारजनाको कमाइ एक दिनको। प्लास्टिकै सबै भन्नाले आलु बाँड्दा बाँड्दा सिधै छ यहाँ। ए गेन ग्यासी गर्ने ल।
ल अब बिब्रामा यति लाने, यहाँ पकाएर खाने।
एक भाग यहाँ पकाएर खाऊ, एक भाग पारेर लैजाऊ।
बिचरा यार, अर्को त एक एक भाग पायो, हामी पो दुई भाग पाएछ। कसरी यो हुँदैन यो त। ल है, हामीले त पुस महिनाको लास्ट दिनमै खाइदियो। भोलिदेखि त कता हो कता हो। मिठो छ जे भयो भने तरुल त खानु पायो। किन हो त आमा यो माघ सङ्क्रान्तिमा मात्रै खानुपर्ने यो तरुल? है
अरू बेलामा चालन सुरु।
साथीहरू, वन तरुल पुसमा खनेर माघमा खाने हो अरे, हामीले त माघमै खन्यो माघमै खाइदियो साथीहरू। ल ल भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला। ल साथीहरू, ए यति खानुको लागि कति दुःख गर्नुपर्छ है। ल साथीहरू, सुखी रहनु, खुसी रहनु, आफ्नो ज्यानको केयर गर्नु है त। ल साथीहरू, अब माघे सङ्क्रान्तिको भिडियोमा भेटौँला है त।